बेलामा सबभन्दा धेरै बस्नु भएको छ उहाँले अनसन। उहाँहरूले के हेरेर बस्नु भएको थियो त्यति बेला सम्बोधन गर्न? अहिले गोविन्द केसी अनसन बस्नुहुन्छ, यो नेपाली समाजले पचाइसकेका छ। उहाँको काम अनसन बस्नु, उहाँ बसिराख्नुहुन्छ, उहाँसँग वार्ता हुन्छ, सहमति पनि हुन्छ। त्यो पनि सामान्य प्रक्रिया हो, यसमा हामीले अनौठो मान्नुपर्ने केही पनि कुरा छैन। हाम्रो पार्टीको अस्ति सचिवालयको बैठक बस्दै थियो। सचिवालयको बैठक बस्दै गर्दा जुम्लाको त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानका 3जना डाक्टरहरूको एउटा विज्ञप्ति हाम्रो सचिवालयको बैठकमा आइपुग्यो। हामीले हेऱ्यौँ त्यो विज्ञप्ति। अब केही दिन मात्रै त्यहाँ जुम्लामा डाक्टर गोविन्द केसी रहने हो भने तुरुन्तै सिसियुको आवश्यकता पर्छ। सिसियुको सुविधा जुम्लामा छैन, त्यसकारण उहाँलाई छिटोभन्दा छिटो उहाँको वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने पत्र आएपछि त्यहाँ प्रधानमन्त्रीजी पनि त्यही हुनुहुन्थ्यो। हामीले निर्णय गऱ्यौँ उहाँलाई उहाँको जीवन रक्षा गर्ने पहिलो कर्तव्य हो सरकारको। अन्तिम समयसम्म पनि सरकारले डाक्टर गोविन्द केसीको जीवन रक्षालाई पहिलो प्राथमिकता, उहाँसँग वार्ता गरेर समस्या समाधान गर्नेलाई सँगसँगै महत्त्व दिएर जानुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। सरकारले वार्ता टोली त गठन गरिसकेकै थियो। अब उहाँको जीवन रक्षा गर्ने दायित्वबाट पनि हामी चाहिँ चुक्न हुँदैन भन्ने हामीले निर्णय गऱ्यौँ र भोलिपल्टै सरकारले उहाँको जीवन रक्षाको निम्ति हेलिकप्टर, सेना, पुलिस, वार्ता टोलीका सदस्यहरू सबैलाई पठाए। त्यहाँ गोविन्द केसी अहिले काठमाडौँ हुनुहुन्छ। म यतापट्टि बढी भन्न चाहिँ चाहेको छैन। मैले खालि के कुरा इङ्गित गर्न चाहन्छु भने उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन। तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न, सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारैमाथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप, यो के चिज हो? गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौँ। कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौँ। उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौँ। तर मैले यहाँ उठाउन खोजेको नेपाली कङ्ग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ। नेपाली कङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर तार्न खोजेको, हरण गर्न खोजेको हो। नेपाली कङ्ग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेका हो। काङ्ग्रेस यति निम्छरो, काङ्ग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसकेका हो। अस्ति भर्खरै हामी त्यत्रो सहकार्य गरेको 12 बुँदे समझदारी, शान्ति सम्झौता गरेको पार्टीका नेताहरू अहिले आफ्नो कुनै एजेन्डा छैन, गोविन्द केसीको माग पुरा गर भनेर अनि सम्पूर्ण तोडफोडमा उत्रिन खोजेको हो। यदि हो भने योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। मेरो दृष्टिमा काङ्ग्रेस अब सिद्धियो, काङ्ग्रेस सिद्धियो भन्ने देखाएको छु। यहाँबाट काङ्ग्रेस अगाडि आउने होइन, कङ्ग्रेसको अब अवसानको बाटो हो यो। हिजो मात्रै प्रधानमन्त्रीजी, म र नेपाली काङ्ग्रेस सभापति बसेर कुरा गऱ्यौँ। सभापतिसँग हामीले भन्यौँ के गर्नुपर्ने हो, सहमति गरौँ, यो अनावश्यक चाहिँ विडम्बना नगरौँ। विधेयक संसदमा छ होइन, एउटा कुनै व्यक्तिको मागलाई मानिदिनु नै पर्ने अरू कुनै उपाय छैन भने यो संसद प्रतिनिधि सभा किन चाहियो, चुनाव किन गर्न पर्यो, प्रदेश सभा किन चाहियो, स्थानीय तह किन चाहियो? बीचबीचमा एक दुईटालाई अनसन बस्न लगाइदियो, उसले जे भन्यो त्यही गर्यो। होइन, विधिको शासन लोकतान्त्रिक प्रणाली हो भने प्रणाली भित्रैपट्टिबाट समस्या समाधान गर्नुपर्दछ, त्योभन्दा बाहिरबाट गर्न खोज्नु भनेको लोकतन्त्रको उपहास।
अपमान बाहेक केही हुँदैन।
तपाईँले हेर्नुभयो भने के मुद्दा भन्ने, के रहेछ विषय अनसनको भन्ने आफै थाहा पाउनुहुन्छ। किसिम किसिमका मान्छेहरू, कोही गेरु वस्त्रमा देखिन्छ, कोही सन्यास रूपमा देखिन्छ, कोही ठाडो चन्दन लागेको छ, कोही तेर्सो चन्दन लागेको छ, कोही माला लागेको छ, कोही रुद्राक्ष, कोही तुलसी। मुसा खाने जस्तो कोही लाग्दैन। अचम्मको अनौठा अनौठा खालका दृश्यहरू। अनि ठुल्ठुला सर्वोच्च न्यायिक निकायमा बसेकाहरू किन पाइँदैन निषेधाज्ञा तोड्न? पाइन्छ। गजब लाग्छ। निषेधाज्ञा तोड्न पुगेका मान्छे को भन्दाखेरि सर्वोच्च न्यायिक निकायको टुप्पामा बसेका मान्छे निषेधाज्ञा तोड्न। निषेधाज्ञा तोड्दै के भन्नुभयो? त्यो प्रधानमन्त्री 7 क्लास पढाएको छैन, के बुझ्छ कानुन? मसँग त सर्टिफिकेट त हेर्न आउनुभएको थिएन, तर पनि देख्नुभएछ होला। उहाँले यस्ता यस्ता कुराहरू चाहिँ वास्तवमा मानव अधिकारका नाउँमा आज जो मैदानमा उत्रिएका छन्, अनसन मानव अधिकार विरोधी कुरा हो। मानव अधिकारको परिभाषाभित्र अनसन पर्दैन। अनसन आफैलाई समेत प्रताडना दिने, आफैलाई पनि मानव अधिकारमा प्रताडना दिनु मानव अधिकार विरोधी कुरा हो। आफैलाई पनि प्रताडना, आफैलाई पनि दुःख दिन पाइँदैन। म यता जान चाहन्न। वार्ता समिति बनाएको छ, वार्ता गर्दिनँ भन्नुहुन्छ। स्वास्थ्य आफै जानुभएको कि कसले लग्या हो कि, जुम्ला गरेर अनसन बस्नु। कबडहरूमा 4 दिन अनसन बस्नुभयो। म धेरै भन्न चाहन्न, 4 दिन त्यसपछि अस्पताल लानुभयो। स्वास्थ्य बिग्रियो भन्ने आएपछि हामीले सरकारले ल्याउनु पर्यो सुविधा सम्पन्न ठाउँमा, ल्याउन नदिने। अनसन बस्ने डाक्टर केसी, अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर केसी, उपचार गर्न नदिने अरू। अरूको जीवनमाथि खेलवाड गर्न पाइन्छ? राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ? मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ। अनएथिकल हो यो, गैर कानुनी हो यो, अमानवीय हो यो। डाक्टरले अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन। सलाइन दिनुपर्ने बेलामा सलाइन दिन्न भन्न पाइन्छ? आफ्ना स्वार्थका लागि उपचार गर्ने जागिर खाने अरू सडकको डाक्टरलाई हामी भनिरहेका छैनौँ। सरकारको राजस्वबाट जागिर खाएका डाक्टरहरू एसोसिएसन बनाएर सङ्गठित ढङ्गले जनतालाई उपचारबाट वञ्चित गर्ने, हुलमुचत गर्ने, यो पाइन्छ? यही हो डेमोक्रेसी। अनि यस्तै त्यान्द्रा समातेर राजनीति गर्न काङ्ग्रेसले खोजेको छ भने मैले त्यही भनेको, काङ्ग्रेसमाथि दया लाग्छ। यस्ता त्यान्द्रा, गैर कानुनी त्यान्द्रा, अमानवीय त्यान्द्रा समातेर, हुलहुज्जतको बाटो समातेर अनि राजनीति गर्न काङ्ग्रेसले खोज्छ। अरू त अनुभव छैन, भर्खर यसो पार्टी खोली खेल्दैछन्, के के गर्दैछन्, यसो गर्दा हुन्छ कि उसो गर्दा, काङ्ग्रेसले त्यसो गरेको छ भने त्यसै गर्दा हुन्छ कि भन्ने परे होला। तर नेपाली काङ्ग्रेस त एउटा पुरानै पार्टी हो, बुझ्नु पर्ने हो। त्यसकारण म भन्न चाहन्छु, कसैले पनि कानुनभित्र बस्नु पर्यो। यी यस्ता सेवाहरू जनजीवनलाई असर पार्ने र त्यसमा पनि मैले अस्ति उहाँहरू ज्ञापन पत्र दिन भनेर आउनुभयो, मैले उहाँहरूले लेखेर ल्याउनुभयो, हामी इमर्जेन्सी बाहेक सब ठप्प गर्छौँ भनेर, सेवा रोक्छौँ भनेर। मैले भने यसो गर्न मिल्दैन, तपाईँहरूलाई कर्तव्यले दिँदैन, तपाईँहरूको त्यो अधिकार छैन, तपाईँहरूले यस्तो गर्न मिल्दैन र यो तपाईँहरूको नैतिक उत्तरदायित्वभन्दा बाहिरको कुरा हो र यो गैर कानुनी कुरा हो। अत्यावश्यक सेवा स्वास्थ्य जस्तो ठाउँमा यस्तो गर्न मिल्दैन। तपाईँहरू सरकारी जागिरमा हुनुहुन्छ, उहाँहरूलाई त जागिरमा हुनुहुन्छ भन्यो भने ओ अब उहाँहरूको एकछिन पछिदेखि सुन्नु होला त्यहाँ हामीलाई जागिरे भन्ने उहाँहरू उफ्रिनुहुन्छ, हामीलाई जागिरे भन्ने भनेर उहाँहरू जागिरमा हुनुहुन्छ। उहाँहरूले सरकारले तिरेको राजस्वबाट तनखा लिनुभएको छ, आवासीय सुविधा समेत दिएर हरदम त्यहाँ तैनात रहनुपर्ने भनेर त्यो सुविधा साथ राखिएका डाक्टर बन्द गर्दै आज भ्याइन, आज सक्दिनँ, आज पढाउँदिनँ, भोलि पढाउँछु भन्यो भने मान्छे मरिहाल्दैन। आज उपचार गर्दिनँ भोलि उपचार गर्छु भन्यो भने त मान्छे त मरिसक्छ नि। त्यस्तो पनि पाइन्छ, हुन्छ। केही महान बुद्धिजीवीहरू देखेर अचम्म लाग्छ, कठैभरि यति साह्रो विवेक कहाँ लगेर कतिमा बन्दगी राखेको, कसरी बन्दगी हुन्छ यति साह्रो विवेक? सही कुरा त अलिकति त गर्न सक्नु पर्यो नि। भने के बिग्रिन्छ भनेर उहाँहरू आतङ्कित हुनुभयो। आफू आफू त गरिराख्नु भएको छ ब्लड टेस्ट, आफू ब्लड टेस्ट गरिरहनु भएको छ, सबै चिज त भइराखेको छ। अरू डाक्टरहरू कसैलाई पनि छेउछाउ पर्न नदिने। अनि सरकारको तर्फबाट हामी स्वास्थ्य परीक्षण गर्छौँ, के छ अवस्था भन्दा छेउमै जानु नदिने, ब्लड प्रेसर नाप्न पाइँदैन। यो गर्न खोजेको के हो? कतिपय मान्छेले सत्याग्रह भनेर सुन्छु, सत्याग्रह यस्तै पाखुरा बटारेर मुड्की हानेर हुन्छ? कस्तो सत्याग्रह हो? स्वास्थ्य परीक्षण गर्न दिन्न, हाम्रो आफ्नो सर्कल बाहेक अरूलाई स्वास्थ्य परीक्षण गर्न दिन्न, ब्लड टेस्ट गर्न दिन्न, बीपी जाँच्न दिन्न, अक्सिजन लेभल जाँच्न दिन्न, हार्टबिट जाँच्न दिन्न, पल्स हेर्न दिन्न। के हो त्यो? कस्तो सत्याग्रह हो? त्यसकारण म के भन्न चाहन्छु भने नेपाललाई थितिमा हिँडाउँ, थितिमा चलाउँ, थितिबाट अगाडि बढौँ। अब नन इस्युलाई इस्यु बनाएर अगाडि गएर कहीँ पनि पुग्दैन। यस्ता इस्युमा नअल्झ्यौँ, यस्ता इस्युमा अल्झिने भन्दा यस्ता इस्यु छोडौँ। म डाक्टर केसीलाई भन्न चाहन्छु, डाक्टर केसी आउनुहोस्, स्वास्थ्य शिक्षा क्षेत्रमा कस्तो सुधार गर्नुपर्छ तर्कपूर्ण बहस गरौँ। ल तपाईँ नै जिम्मा लिनुहोस् भनिराखेको छु म, तपाईँ जिम्मा लिनुहोस्, ठिक गर्नुहोस्। ल के के गर्नुपर्छ? आयोग चाहियो भन्नुहुन्छ, तपाईँ नै अध्यक्ष भएर गर्नुहोस् न। आयोगको अध्यक्ष उहाँलाई नै बनाएर जिम्मा लगाइदिनु।
गर्नु केही भए पो त के के गर्नुपर्छ, त्यो गर्नलाई होइन, समस्या खडा गर्नु, समाधान त्यसरी नजाउँ। म डाक्टर केसीलाई भन्न चाहन्छु, उहाँको जीवनसँग कतिपय मान्छेले आफ्नो राजनीतिक स्वार्थको रोटी सेकेर खेलवाड गरिराखेका छ। उहाँ सचेत हुनुपर्छ त्यसमा। उहाँका वरिपरि भएर उहाँको खातिरदारी देखाएर मैले सुनेको थिएँ एक ठाउँमा, आमा भनेर एकदम अँगालो हालेर रोएर अँगालो छोड्दाखेरि त आमाको नाकको फुली चिराइन्छ। यो आमा भनेर अँगालो मार्नेहरू, झ्याप्पै अँगालो मारेर आमा भनेर कराउनेहरू नाकको फुली नदिन्छ, फुली चुडाउने। यसो नगर्न म आग्रह गर्न चाहन्छु।